गएको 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 अब चाहिँ गएको गएको अब चाहिँ।
गएको। बालेनले अब मेयर हुँदाखेरि यति उथल पुथल गरे, अब प्रधानमन्त्री भयो भने के गर्छन् भन्छ नि जनताहरूले।
हजुर, प्रधानमन्त्री हुनको लागि तपाईँ हामीले साथ दिनु पर्यो। त्यत्तिकै प्रधानमन्त्री यिनले दिँदैनन्, यी ठुला भूमाफिया भनौँ के भनौँ, यिनीहरूले दिँदैनन्, हेर्नु प्रधानमन्त्री बन्न दिँदैनन्। यो सिस्टम चेन्ज गर्नु पहिला।
जग्गा एकीकरण आयोजनाको डिपिआर अन्तर्गत हो। डिपिआर एउटा प्लानिङको जग्गा हो।
हजुर।
तपाईँलाई डिपिआर भनेको के हो भने डिटेल प्रोजेक्ट रिपोर्ट एउटा हुन्छ, त्यसमा यो रिप्लटिङ गरिन्छ। आयोजनाको जग्गा रिप्लटिङ गर्ने सन्दर्भमा आयोजनाले सूचना जारी गरिसकेको, सूचना जारी गरिसकेपछि पनि उहाँहरूले नभत्काइसकेपछि आयोजनाको निर्देशन अनुसार अहिले हामीले भत्काएको छौँ।
हजुर।
महानगरले बारम्बार भन्दा नमानेपछि महानगरले डोजर चलाएको छ। देख्न सक्नुहुन्छ दर्शकवृन्द, अहिले यस स्थानमा चाहिँ महानगरले डोजर चलाएर चाहिँ।
यहाँ के लेखिएको छ पत्रमा? तपाईँले अघिदेखि हातमा बोकेर हिँडिराख्नु भएको छ।
होइन, उहाँलाई त तपाईँले सार्वजनिक सूचना जारी गरेको छ त हाम्रो उसले मनोहरा जग्गा एकीकरण आयोजनाले, यहीँ देख्न सक्नुहुन्छ तपाईँले, यो हटा भनेर उहाँले सूचना जारी।
तर हटा, तपाईँले अहिले त डोजर लगाइराख्नु भएको छ, यहाँ ठुल्ठुलो गाडीहरू राखिएको छ, कतिपय भिआइपीहरूको नाम आइरहेछ।
होइन, भित्र उहाँहरूको जग्गा हो, भिआइपी अब ट्राभलको जग्गामा भइहाल्छ गाडीहरू। सामान्य उहाँहरूले डिपिआरमा परेको हटाउनु पर्ने हुन्छ, उहाँहरूले अटेर गरिसकेकोले हामीले अहिले एक्सनमा जाँदैछौँ।
ए भनेपछि उहाँले पहिला तपाईँहरूले ताकेता गर्दाखेरि नमानेको
ताके त पटक पटक गरेर आयोजनालाई सार्वजनिक सूचना गोरखापत्रमा निकालिसकेपछि उहाँहरूले नटेरेपछि हामीले अहिले एक्सनमा जानु पर्यो।
भनेपछि अटेर गर्ने मन्त्रीका पावर, भिआइपीका पावर कसैको केही लाग्दैन नगर प्रहरीको अगाडि।
कसैकै रहन नियम कानुन अनुसार आयोजना सफल गर्न हामी कुनै पनि चुनौतीसित सामना गर्न तयार छौँ। त्यही किसिमले यो आयोजना अगाडि बढ्छ।
अब के हुन्छ यहाँ? झाङ फाटेर बाटो बन्छ कि के बन्छ सर?
यहाँ बाटो बन्छ। अब आयोजना प्रमुख यहाँ आयोजनाको सरहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि सोध्नुहोस् होइन।
बाटो बन्छ।
यहाँ बाटो बनेर प्लटिङको नयाँ एउटा बस्ती बन्छ यहाँ।
अब यो क्षेत्रमा दुई तीन चोटि आइसक्नु भएको छ। त्यहीँ मनोहरा खोला छेउमा बालुवा चोरीदेखि लिएर सुकुम्बासी पनि त्यहीँ छ, तपाईँहरू पनि नियन्त्रणको लागि आउनु भएको छ।
हजुर,
अब जनताहरूको गुनासो छ, अब सुकुम्बासी हटाउने, बालुवा चोरी नियन्त्रण गर्ने के गर्छ मेयर साहबले, हाम्रो नगर प्रहरीले के गर्छ भनिराख्नु भएको छ?
होइन, पटक पटक हामी आफ्नो काम अगाडि बढाएका छौँ। अब तपाईँको बालुवा चोरी सम्बन्धी त एउटा सामान्य नै हो। तपाईँको अब सुकुम्बासी समस्या भनेको यो देशकै समस्या हो, यसलाई समन्वयबाट अगाडि बढाउनुपर्छ।
हुन्छ हुन्छ, पक्कै पनि एसपी सर।
यो गेटमा हामी भाडामा बसेको होइन, हामी भाडामा बसेको, यो हाम्रो करोडौँको सम्पत्ति छ यहाँ होइन।
ए भाइ सुन्नुहोस् है, यो पहिले पनि भत्काइसकेको हो, यो जबरजस्ती फेरि तपाईँले जस्ता हो, तपाईँलाई थाहा नहुन सक्छ।
हजुर।
यो आयोजना
नगरपालिका
वडा नम्बर 1 र 2 मा चाहिँ आयोजना लागू भएको छ। त्यहाँ चाहिँ आयोजनाको स्वीकृति बिना कुनै पनि निर्माण कार्यहरू गर्न चाहिँ पाइँदैन।
के छ अहिले यो तपाईँहरूले डोजर चलाइरहेको ठाउँ चाहिँ सरकारी जग्गा हो या कुनै व्यक्ति?
होइन, यो चाहिँ सरकारी जग्गा होइन, यो व्यक्तिको जग्गा हो होइन। अब व्यक्तिको जग्गा पनि हामीले यसमा बाटो, ढल, खानेपानी सबै व्यवस्था गरेर उहाँहरूलाई चाहिँ उहाँहरूलाई नै फिर्ता गरिदिने हो।
ए मनोहरा एकीकृत आयोजनाले नै गर्ने हो यो सबै?
सबै गरेर उहाँहरूलाई नै फिर्ता गरिदिने हो। र त्यो गरे बापत केही पर्सेन्ट जग्गा घट्छ, त्यो जग्गा चाहिँ हामीले चाहिँ बेचेर भौतिक पूर्वाधारको कामहरू गर्ने हो होइन। र कतिपय ठाउँमा चाहिँ अर्को व्यक्तिलाई जग्गा दिनुपर्ने हुन्छ। त्यहीँको स्थानीय जग्गा जस्तै जग्गामा हामीले, जस्तै यो जग्गामा हामी जहाँ अहिले उभिरहेको छौँ बाटो हो, हिजोको दिनमा कसैको जग्गा थियो, अब उहाँलाई त्यो जग्गा हामीले दिनु पर्यो हो। यस्तै बढी भएको जग्गा चाहिँ हामीले उहाँहरूलाई दिनुपर्ने हो, तर उहाँहरूले आफ्नो नछोडिदिएको कारणले गर्दाखेरि उहाँलाई जग्गा दिन पाएनौँ हामीले। 15 वर्षदेखि उहाँको जग्गामा बाटो गाडी कुदिरहेछ, तर उहाँ जग्गाविहीन पूर्जा मात्रै बोकेर बसिरहनु भएको छ। हो, त्यस्तो उपभोक्ताहरूलाई न्याय दिनलाई, त्यस्तो उपभोक्ताहरूलाई चाहिँ जग्गा उपलब्ध गराउनलाई अहिले उहाँले बढी उपभोग गरेको जग्गा चाहिँ हामीले छुट्याउन खोजेको हो।
त्यति बेला डोजर चलाइरहनु भएको छ, उहाँहरूलाई पत्र अथवा सूचना के थियो तपाईँहरू?
होइन, उहाँहरूसँग त हामी करिब करिब 3 वर्षदेखि सँगसँगै छौँ। अफिसमा आउनुहुन्छ, टाइम ल्याप्स मात्रै गर्नुहुन्छ उहाँहरूले। उहाँहरूको एउटा माग हुन्छ, त्यो पुरा गरौँ, त्यसपछि अर्को माग, अर्को माग, अर्को माग गर्ने र माथि माथि जाने, माथि माथिबाट फोन गराउने होइन। त्यस्तो भएको कारणले गर्दा ढिला भएको हो।
पावर
अब सधैँ त्यो अवस्था नरहन सक्छ।
कति जति क्षेत्रफल होला लगभग तपाईँहरूले दिनुपर्ने, लिनुपर्ने अथवा यो सबै मिल्नको लागि?
यो अहिले यहाँभित्रको यहाँ करिब करिब 5 रोपनी जग्गाको कुरा छ। 5 रोपनी जग्गा हामीले कोही यहाँको पुरानो उपभोक्तालाई उपलब्ध गराउनुपर्छ, जसको जग्गामा हामीले बाटो खोलिसकेका छौँ।
भनेपछि अहिले यहाँ चाहिँ मन्त्री प्रधानमन्त्रीको बात पनि चलेन अहिले, होइन?
चल्दैन।
चलेन।
कानुनी राज्य हो, कानुनले जे भन्छ त्यो अनुसार जाने।
तर पावर त लाग्यो भन्ने सुने नि त माथिबाट मैले।
पावर लाग्यो लागेन मैले यहाँबाट बोल्ने कुरा भएन मिडियामा होइन। हामीलाई मेयर साहेबको निर्देशनमा काम गर्न फिल्डमा पठाउनु भएको, हामी काम फत्ते गरेर फर्किन्छौँ।
खासमा यो जग्गा मिलानको काम गर्दै हुनुहुन्छ तपाईँ?
अब पछि थाहा हुन्छ, पहिला भइसकेपछि मात्रै थाहा हुन्छ।
अब यहीँको स्थानीय हुनुहुन्छ, कसरी हेरिराख्नु भएको छ काठमाडौँ महानगरको जसरी चर्चा छ अहिले मिडियातिर?
अहिले नै धेरै भन्दाखेरि होइन, चर्चा त राम्रै छ, चर्चा त बालेनको राम्रै छ,
काम गरेरै चर्चा भयो
काम गरेरै भन्नुपर्छ। तैपनि काम गरे जस्तो गर्न दिइरहेको छैनन्, तर गरिरहेछ।
गरेरै भन्नुपर्छ।
अब हेर्दै जाउँ कहिलेसम्म हुन्छ। पुरै क्लियर हिँडिरहेछ, लम्किरहेछ।
खुट्टा तान्नेले तान्दै तान्दै गरेको छ, बालेन_शाह सुन्टा डङ्गोल अगाडि लम्किरहेछ, कसरी शुभकामना दिनुहुन्छ?
अब यसै गरी नै अगाडि बढ्दै जानु, काम राम्रो गर्दै जानु, त्यही नै मेरो शुभकामना छ।
साथ समर्थन छ जनताहरूको, ठुल्ठुला नेताले साथ नदिने जनताहरू छन्।
छ छ छ सबैभन्दा मेनै जनता हो। नेताले त दिँदै दिँदैनन्, उनीहरूले गर्ने पनि होइनन्, गर्न पनि दिँदैनन्। गर्नेलाई पनि उनीहरूले खुट्टा तान्न खोज्छन्, तर जनताले साथ दिएपछि काम सक्सेस हुन्छ।
हुन्छ, हजुरको शुभ नाम अन्तिम।
मदन लामिछाने।
हस्, यतिखेर देख्न सक्नुहुन्छ यहाँ यति ग्रुप्सले लामो समयदेखि यो मनोहराको यो बाटोमा पर्ने जग्गा भोगचलन गर्दै यति ठुल्ठुलो वालहरू आफ्नै जसरी गरेर हालिराख्नु भएको थियो भने यतिखेर मकै बारी पसेर यतिखेर मेयर साहबको ठाडो निर्देशनमा यतिखेर यहाँ डोजर चलिरहेको दृश्य देखाइरहेका छौँ। केही समय अगाडि यहाँ विवादका कुराहरू आइरहेको थियो, रोक्न खोजिरहेको थियो, तर कसैको केही लाग्दैन। मेयर बालेन_शाह र नगर प्रहरीको टिमको अगाडि भने जस्तै यतिखेर मकै बारीमै छिरेर यतिखेर जुन अनैतिक काम छ, गैर सरकारी काम छ, महानगरको नियम विपरीत काम छ, नेपाल सरकारको नियम विपरीत काम छ, त्यो गरिरहेको दृश्य देखिराख्नु भएको छ। रुख ढालिएको छ, यो रुख भन्दा नि झ्याङ रहेछ दर्शकले, र देख्न सक्नुहुन्छ वाल, यति ठुलो वाल, ओहो my God, यहाँ हेर्नुहोस् त छतबाट हेरिराख्नु भएको छ, के पो भयो घर अगाडि भनेर यहाँ धेरै जनताहरू अलमल्लमा पर्नु भएको छ। लामो समयदेखि यति ग्रुप्स जो हुनुहुन्छ यो ठुलो नाम हो दर्शकबिन, हामीले यो भुल्न नहुने नाम हो र उहाँहरूलाई पनि बारम्बार भन्दाखेरि पनि अटेर गरिसकेपछि यो अवस्था आज सिर्जना भएको छ।
भएर नि अलिक नेग्लिजेन्स गर्नुभएको जस्तो लाग्छ मलाई।
व्यक्तिगत जग्गाहरू भन्ने कुराहरू आए कतिपय छोड्नु भएन, पीडित मान्छेहरू अदालत भ्याएको दाइ महानगरले भनेको भने अटेर गर्यो।
होइन, उहाँहरूले छोड्नुपर्ने जग्गा छोड्नु भएको छैन। हो, अटेरै जस्तो देखियो अहिले। अब 2-2.5 वर्ष 3 वर्षसम्म अनि अर्काले जग्गा नपाउँदा घर कसरी बन्ने?
अँ अँ
घर त बनाउनु पऱ्यो नि। एउटा जग्गा हुन्छ जीवनभरि, एउटा जग्गा किनेर राखेको हुन्छ।
अँ
यहाँ अब पर्खालले चाहिँ उनीहरूको पर्खाल नभत्काएछ भने त उसले घर बनाउनु पाउँदैन, नपाएछ त अनि कसरी घर बनाउँछ?
ओहो,
मलाई गर्नु पऱ्यो नि।
भनेपछि ठुलोलाई चैन सानोलाई ऐन भनेको यो देखियो अहिले।
अहिले भयो यस्तै यस्तै अहिले देखिएको छ।
बालेनले जे गरे ठिक गरे।
यो चाहिँ राम्रो भयो, उहाँहरूले घर बनाउनु पाउनुहुन्छ अब यसरी गर्यो भने।
पीडितहरूको लागि बालेन भगवान् बनेर आएको हो अहिलेको लागि है।
हो हो, अब एकदम भगवानै भन्नुभएको छ।
तपाईँ नि अब यहाँको स्थानीय हुनुहुन्छ, धेरै नेताहरूलाई चुन्नुभयो, अहिले जसरी चर्चा छ बालेन शाहको, अहिले बालेनलाई हाल्नु भयो तपाईँले यसपालि भोटको सदुपयोग राम्रै भयो।
स्थानीय ए कतिवटा भोट हालियो नि, सबैलाई हालिसक्यो भोट, बाँकी कसैलाई बालेनलाई हाले यसपालि राम्रो भएको छ, अहिले खुसी लाग्छ।
अब के छ त गुनासो, मनमा लागेको पीडाहरू दुःखहरू मेयर साहबलाई पोख्न पर्ने?
मेयर साहबले अलि दृष्टि देख्नु भएको छैन, अब त्यहाँ अलि राम्रोसँग क्लियर गरेर अलि दूरदृष्टि गर्नुपर्ने हुन्छ।
जसरी अहिले चर्चा छ ठुल्ठुला नेताले गर्न सकेनन्, बालेनले गरे, के गरे पहिलाका मेयरले, मेयरको पावर त यत्रो हुँदो रहेछ भनेर जनताहरूले भन्दैछन् नि।
हो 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 भनेको छ नि। त्यो सबैसँग पावर त्यत्रो रहेछ भने कसैले अनुभवै गरेको थिएन। अहिले बल्ल पो आँखा खुल्दैछ अरूको, यसो पनि हुँदो रहेछ भनेर।
यसो पनि हुँदो रहेछ। जे होस् मकै बारीभित्र छिरेर पीडितहरूलाई न्याय दिलाए आज बालेनले,
हो, एकदम न्याय दिनुभएको छ उहाँले, एकदम राम्रो गर्नुभयो, एकदम खुसी छौँ हामीलाई।
खुसी हुनुहुन्छ तपाईँहरू पनि। हस् हस्, धन्यवाद।
धन्यवाद हजुर।
ल जनताहरूको पनि हामीले खुसी।
यो के गर्ने मनोज सर? यो बाँकी के गर्ने? यो बाँकी यो।
महानगरले पछिल्लो समय अनधिकृत रूपमा बनाइएका संरचनाहरू भत्काउने कामलाई भने तीव्रता दिएको छ। देख्न सक्नुहुन्छ दर्शकवृन्द, यतिखेर पनि पेप्सीकोलाको यस स्थानमा चाहिँ त्यस्ता संरचनाहरूलाई भत्काउने कामलाई निरन्तरता दिएको। बारम्बार भन्दा पनि अटेर गरिसकेपछि महानगरको डोजर आएर यसरी हटाउने कार्य भइरहेको छ, देख्न सक्नुहुन्छ। महानगरको यो कामलाई तपाईँले कसरी हेर्नुहुन्छ?
कहिले हटाउनु लागेको थियो? 20 वर्ष अगाडि हटाउनु लागेको थियो।